विश्वस्त छौँ भने पछिल्लो चरणमा कैलाली कञ्चनपुरमा केरा खेतीमा जसरी व्यावसायिक ढङ्गले पढे लेखेका किसानहरू र परम्परागत ढङ्गले खेती कार्य गरिरहेका धान गहुँमा मात्र सीमित रहेका किसानहरू पनि आज जसरी व्यावसायिक रूपबाट केराको उत्पादनमा तल्लीन भएर लागिरहेका छौँ। यो सन्दर्भमा आज हामीले विषय अलिकति काँचो केराको मूल्य भन्ने शीर्षक राखेका छौँ। र हामीले यो कुरा किन राखिरहेका छौँ भने हामी केरा उत्पादन गर्छौँ। केरा उत्पादन गर्दै गर्दा धेरै ठुला चुनौतीहरू हामीसँग छन्। केराको बोट उत्पादनको चुनौती हामीसँग छ। पर्याप्त मात्रामा देशभित्र केराको बोटलाई उत्पादन गर्नेतर्फ राज्यको बिल्कुलै ध्यान छैन। निजी स्तरबाट यसको टिस्यु कल्चरको बोट निर्माण गर्ने उद्योगीहरू समेत आजको दिनमा अलिकति धाराशयी बनिरहेको सन्दर्भमा पनि राज्यको त्यतापट्टि ध्यान जान सकेको छैन। केरा खेतीले देशलाई राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ र मल, बिउ, भिटामिन, विषादीहरू पनि हामीले समयमा प्राप्त गर्न सक्दैनौँ। अहिले पनि कैयौँ केरा किसानहरूले सिँचाइ यति महँगो डिजेल खर्च गरेर सिँचाइ गर्नुपर्ने अवस्था छ। राज्यले किसानहरूका खेतसम्म विद्युत लगेर त्यो सेवा किसानहरूलाई अहिले पनि दिइरहेको छैन। सिँचाइतर्फ पनि अझै किसानहरू समस्यामा छन्। र सबैभन्दा ठुलो समस्या कहाँ छ भने हामी केरा किसानहरू मात्रै केरा उत्पादनलाई ध्यान दिइरहेका छैनौँ। हामीले देशका नागरिकहरूप्रति पनि हामी सचेत छौँ। नागरिकहरूको स्वास्थ्य र नागरिकहरूले उपभोग गर्दाखेरि आज हामीले जुन काँचो केराको मूल्य भन्ने शीर्षक किन राखेका छौँ भने हामी केरा किसानहरूले उत्पादन लागतमा कहिले घटेर कहिले थोरै प्रतिशत मात्र मुनाफा लिएर हामीले केरा बेच्ने। अहिले पनि हामी 45, 50, 55, 60 भन्दा बढी केरा किसानहरूले मूल्य प्राप्त गरेका छैनन्। तर त्यो केरा उपभोक्ताको तहमा जाँदा 200%, 300% मूल्य चाहिँ 400% मूल्य बढाएर 150, 200, अझ काठमाडौँमा त 300, 350, 400मा उपभोक्ताले खान पाइरहेको छ। त्यसकारण यो विषयमा राज्य गम्भीर बन्नुपर्छ, राज्यले नियमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ, मूल्य निर्धारण गरिदिनुपर्छ। होलसेल व्यवसायीहरूलाई, खुद्रा व्यवसायीहरूलाई उपभोक्ता कहाँ पुग्दाखेरि राज्यले यसको एउटा क्याटेगोरी तयार गरिदिने होइन भने किसान जहाँको त्यहीँ रहने र गरिब उपभोक्ताहरूले के अरे चाहिँ फलफुलहरूको अथवा केराको तपाईँको चाहिँ सेवन गर्दा चर्को जुन मूल्य चुकाउनु पर्ने अवस्था छ र उनीहरू केरा खान पाइरहेको अवस्था छैन। त्यसकारण हामीले यो काँचो केराको मूल्य विषयक कार्यक्रम यसर्थ राखेका हौँ कि पत्रकार साथीहरूले हिजो पनि सुदूरपश्चिमबाट हामीले उठाएका आवाजमा जुन होस्टेमा हैँसे गरिदिनु भयो, जसका कारणले सङ्घीय सरकार समेत यो विषयमा गम्भीर बनेर केही सकारात्मक पहल कदमी गरेको अवस्था थियो। त्यसकारण अहिले पनि हामीले उपभोक्ता, बढीभन्दा बढी उपभोक्ताले केरा खान पाउन्, मानव स्वास्थ्यका लागि केरा अत्यन्तै हितकर छ भन्ने कुरा त स्वास्थ्य विज्ञहरूले समेत बताइसकेको कुरा हो। त्यसकारण हामी यही कुरा राख्दै मैले लामो कुरा नगर्दै यो विषयमा हाम्रो प्रेस वक्तव्य अवधारणा।
आजको यस अन्तर्क्रियामा उपस्थित आदरणीय पत्रकार मित्रहरू, उपस्थित महानुभाव तथा सम्पूर्ण केरा उत्पादक कृषकहरूमा कैलाली केरा उत्पादक सङ्घको तर्फबाट र सम्पूर्ण केरा किसानहरूको तर्फबाट सबैमा हार्दिक अभिवादन गर्दछु। नमस्कार। आजको काँचो केराको मूल्य भन्ने विषय हेर्दाखेरि निकै सानो, छोटो लाग्ने तर निकै पेचिलो विषय भएको कारणले र यो केराको मूल्यले सधैँ केरा किसानहरूलाई पिरोलिराखेको अवस्था छ र यसमा नियमन इकाइले चाहिँ यसलाई नियमन सही ढङ्गले गर्नुपर्छ भन्ने उद्देश्यका साथमा हामी यहाँ आज एउटा पत्रकार सम्मेलन कैलाली केरा उत्पादक सङ्घ र केरा उत्पादक तथा व्यवसायी सङ्घ कञ्चनपुरको संयुक्त आयोजनामा हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ र यहाँहरूको अनुमति लिँदै म यो विज्ञप्ति वाचन गर्न चाहन्छु। विषय काँचो केराको मूल्य सम्बन्धमा कृषिलाई विशिष्टीकरण तथा व्यवसायीकरणका आधारमा उत्पादन वृद्धि, कृषि उद्योग स्थापना, आयात न्यूनीकरण तथा आयात प्रतिस्थापन गर्दै राष्ट्रलाई आत्मनिर्भर बनाउने उद्देश्यले नेपाल सरकारले एक गाउँ एक उत्पादन, पकेट ब्लक जोन तथा सुपर जोन लगायतका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। कृषि गणना 2080-81 अनुसार नेपालमा करिब 25,972 हेक्टर क्षेत्रफलमा केरा खेती भइरहेको छ, जसबाट वार्षिक औसत 6,75,350 मेट्रिक टन केरा उत्पादन हुने गरेको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा करिब 2004 हेक्टर क्षेत्रफलमा केरा खेती भइरहेको छ, जहाँबाट वार्षिक औसत 72,144 मेट्रिक टन केरा उत्पादन हुने गरेको छ। सुदूरपश्चिम प्रदेशभित्र कैलाली जिल्ला केरा उत्पादनको प्रमुख केन्द्रका रूपमा रहेको छ, जहाँ करिब 950 हेक्टर क्षेत्रफलमा केरा खेती भइरहेको छ। त्यसै गरी कञ्चनपुर जिल्लामा करिब 610 हेक्टर क्षेत्रफलमा केरा खेती हुने गरेको छ भने करिब 780 जना केरा कृषक सुदूरपश्चिम प्रदेशमा यस व्यवसायमा संलग्न रहेका छन्। नेपालमा वार्षिक केराको कुल माग करिब 9,64,000 मेट्रिक टन रहेको छ भने हाल स्वदेशी उत्पादनबाट करिब 75% माग आपूर्ति भइरहेको अवस्था छ। भारतबाट आयात हुने केराका बिरुवा तथा फलमा ट्रपिकल रेस 4 TR4 रोग नेपालमा भित्रिने तथा यसले केरा खेतीमा गम्भीर क्षति पुर्याउन सक्ने जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले भारतबाट केराका बिरुवा तथा फल आयातमा लगाएको रोकप्रति हामी नेपाल सरकारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस निर्णयले स्वदेशी केरा उत्पादनको संरक्षण, किसानको हित तथा राष्ट्रिय कृषि सुरक्षामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएका छौँ। हाल बजारमा केराको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको विषयप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। वास्तविकता के हो भने किसानहरूले हाल बगानबाट केराको गुणस्तर अनुसार प्रति दर्जन रु 60 देखि रु 65 सम्ममा बिक्री गरिरहेका छन्, तर उपभोक्ताले बजारमा सोही केराका लागि अत्यधिक मूल्य तिर्न बाध्य भएको अवस्था देखिएको छ। यसरी किसानले उचित मूल्य नपाउने र उपभोक्ताले अत्यधिक मूल्य तिर्नुपर्ने अवस्थाले बिचौलिया मार्फत कृत्रिम मूल्य वृद्धि तथा कालोबजारी भइरहेको आशंका बलियो बनाएको छ। यस्तो कार्यले किसान र उपभोक्ता दुवैलाई प्रत्यक्ष रूपमा मर्कामा पारेको छ। अतः सम्बन्धित सरकारी निकायलाई बजारको प्रभावकारी अनुगमन गरी कालोबजारी, कृत्रिम अभाव तथा अनुचित मूल्य वृद्धिमा संलग्न व्यक्ति वा संस्थामाथि प्रचलित कानुन बमोजिम आवश्यक कारबाही गर्न तथा किसान र उपभोक्ता दुवैको हित सुनिश्चित हुने गरी बजार व्यवस्थापन गर्न हामी अनुरोध गर्दछौँ। साथै सम्पूर्ण उपभोक्ता, व्यापारी, सञ्चार माध्यम तथा सम्बन्धित सरोकारवाला निकायहरूलाई सत्य तथ्यमा आधारित सूचना प्रवाह निष्पक्ष।